नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी विशेष जनसंवाद कार्यक्रम लिएर आएका छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रममा आज पनि हामीले पृथक सेक्टरबाट एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्ते।
मैले तपाईँलाई नेपाल पत्रकार महासङ्घको वर्तमान केन्द्रीय सचिव,
हजुर,
उपन्यास एउटा साहित्यिक विधामा नेपालभरिमै एउटा दोस्रो स्थान, उपन्यास धेरै लेखेर दोस्रो स्थान हासिल गरेको एउटा वरिष्ठ उपन्यासकार पनि भनौँ।
भनौँ।
त्यति मात्र होइन, घोराही बनाऊ अभियानको संयोजक।
हजुर,
यो बाहेक तपाईँको परिचयमा मैले केही छुट्याएँ कि?
अब परिचयमा त थुप्रो छ, तर यति भन्दा पुग्छ।
नेपाल पत्रकार महासङ्घको वर्तमान सचिव र तपाईँ एउटा दाङको एउटा युवा भएको हिसाबले अथवा हाम्रो बङ्गाली एउटा पत्रकार भएको हिसाबले मैले तपाईँलाई जनतासँग प्रत्यक्ष सरोकार राख्ने र देशमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका विभिन्न गतिविधिहरूका विषयमा सूचना प्राप्त गर्न पाउने हक अधिकार के साँच्चीकै तपाईँ सचिव भएको हिसाबले जुन जनताले यथार्थ राजनीतिक होस्, सामाजिक होस्, आर्थिक होस् अथवा देशको समाचारका विषयमा के साँच्चीकै वास्तविक समाचारको हक त्यो जनताहरूले प्राप्त गरेका छन् त?
हजुर, अब धन्यवाद यहाँलाई। सर्वप्रथम त यहाँहरूले आफ्नो अब एउटा अभियान होइन, यो अनलाइन सञ्चार माध्यमको तर्फबाट यहाँहरूले जमर्को गर्नुभएको छ। मलम अब नेपाल खबर नाम राखेर म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो नयाँ पनि हो। र यहाँले भने जस्तै नेपाल पत्रकार महासङ्घ सम्पूर्ण सञ्चार क्षेत्रको छाता सङ्गठन हो र अब सञ्चारकर्मी भन्ना बित्तिकै हामी जनताकै प्रतिनिधि हो। आवाजहीनको आवाजलाई सम्बन्धित ठाउँहरूमा पुर्याउने काम सञ्चार माध्यमहरूले गर्छन्, सञ्चारकर्मीहरूले गर्छन्। यहाँले भने जस्तै हामीले सक्दो नेपालका सञ्चारकर्मीहरूले, सञ्चार माध्यमहरूले सबै खाले समाचारहरूलाई जनतामाझ पुर्याउने, सम्बन्धित निकायहरूलाई झकझक्याउने, दबाब दिने र समाजलाई गति दिने सवालमा चाहिँ पत्रकार महासङ्घले आफ्नो तर्फबाट चाहिँ भूमिका निर्वाह गरिरहेको छ। अब कतिपय कुराहरूमा कमी कमजोरी भएको हुनसक्छ, भने जस्तो नभए हुनसक्छ होइन, किनभने राज्यको संरचना पनि अब त्यस्तै त्यस्तै छ होइन।
भनेपछि तपाईँ प्रष्ट हुनुहुन्छ, पत्रकारिता सेक्टरमा तपाईँ सचिव भएको हिसाबले पत्रकारिता प्रपर रूपमा नभएको भन्ने कुरा स्वीकार्नुहुन्छ।
नभएको होइन, किनभनेपछि अब नेपाल त एउटा अल्प विकसित मुलुक हो, अभावै अभाव छ। एक किसिमले भन्ने हो भने आत्मनिर्भर छैन। अब एकातिर विदेशीहरूले सहयोग गरेपछि होइन, कर उठाएपछि मात्रै त्यो किसिमले चल्ने संरचनाभित्र, अभावभित्र जेलिएको यो राज्य संरचनाभित्र अब पत्रकारिताले मात्रै पनि अब सबै कुराहरू गर्न सक्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन।
भने पछाडि तपाईँले जुन भन्नुभयो कमी कमजोरीको प्रश्न, एउटा जुन शब्द प्रयोग गर्नुभयो, पत्रकारिताको तर्फबाट अथवा नेपाल पत्रकार महासङ्घको सचिव हुँदै गर्दाखेरि जुन पत्रकारले सत्य कुरालाई प्रस्फुटन गर्नु पर्थ्यो त्यहाँनिर काहीँ न काहीँ कमी कमजोरी छन् भन्ने कुरा तपाईँले अघि बोलेको शब्दमा तपाईँले स्वीकार्नु भएको छ।
होइन, त्यो कमी कमजोरी होइन, होइन होइन, यस्तो हो, कमी कमजोरी भन्दा त अब हामी यही कार्यक्रम गर्दाखेरि पनि केही कमी कमजोरी त भइहाल्छ नि होइन। सबै 100% त कहाँ हुन्छ र, कसलाई चित्त बुझाउन सकिन्छ र? त्यसले गर्दा सुधार्ने हो। यहाँले मैले अघि भनिहालेँ नि, हामीले खोजेको जस्तो मुलुक भएको छैन, त्यही कारणले कुनै पनि क्षेत्र सही तरिकाले अगाडि बढ्न सकेको छैन। मेरो आफ्नो व्यक्तिगत निष्कर्ष त्यही हो।
यसमा म पुनः फेरि आउँछु। अनि अर्को तपाईँको परिचय घोराही बनाऊ अभियानको संयोजक। अब आजसम्म बन्न नसकेको घोराही अथवा कमी कमजोरीको अवस्थामा रहेको घोराही बनाउने जमर्को थाल्नु भएको छ, त्यसको संयोजक हुनुहुन्छ तपाईँ। र यो के कुरामा तपाईँको चित्त बुझेको थिएन, के कुरामा घोराही बनेको थिएन र तपाईँले यो अभियान सुरुवात गर्नुभयो र तपाईँले यो घोराही बनाऊ अभियानको संयोजकको रूपमा तपाईँले के चाहिँ कुरामा तपाईँको चित्त बुझेको थिएन र तपाईँले यो अभियान सुरुवात गर्नुभयो?
यहाँले भने जस्तै धन्यवाद। मैले अघि नै सुरुमै भनिसकेको थिएँ, मुलुक चाहिँ परनिर्भर छ क्या, सिङ्गो मुलुक। अब यो आत्मनिर्भर हामीले बनाउन सकेका छैनौँ। अब यो यस्तो मुलुकभित्र अब घोराही एकदमै चमत्कारीपूर्ण तरिकाले यो 753वटा पालिकामा घोराहीले मात्रै एकदम चमत्कार गर्छ अहिले नै भन्ने पनि अवस्था छैन।
त्यसले गर्दाखेरि अब तर तपाईँ हामी अलिकता सचेत नागरिकहरू कुनै न कुनै रूपले तात्तिन त पर्यो, देश त बनाउनु पर्यो नि। अब अहिले नै म पुरै सिङ्गो नेपालै बनाउने त्यो राज्यको मेन संरचनामा त पुग्न सक्दैन। त्यसले गर्दा कम्तीमा पनि मेरो आफ्नो के विश्वास हो भने हामीले आफ्नो आफ्नो पालिकासम्म भए पनि नयाँ दृष्टिकोणसहित बनाउने सवालमा चाहिँ केही नयाँ योजनाहरू अगाडि सार्यौँ भने हामीले मुलुक चाहिँ बनाउन सक्छौँ, त्यो बाटोतर्फ लैजान सक्छौँ भन्ने विश्वाससहित घोराही बनाऊ अभियान सुरु गरिएको हो।
भने पछाडि जनताहरूले यो कुरा बुझिदिनु पर्यो कि घोराही बनाऊ अभियानका संयोजक साथै इन्टायर टिम यानि कि तपाईँ सबिन प्रियासन अहिलेको स्थानीय सरकारबाट खुसी हुनुहुन्न र उहाँले चाहिँ छुट्टै घोराईलाई चाहिँ स्थानीय सरकारले नबनाउन सकेको घोराईलाई चाहिँ फेरि छुट्टै एउटा अभियानको रूपमा चाहिँ लिएर अगाडि बढ्दै हुनुहुन्छ। यो कुरा हामीले स्वीकार्नुपर्ने।
होइन, यहाँले भने जस्तो मैले अघि भने 753वटा पालिकामा घोराही उपमहानगरपालिका आजको दिनमा धेरै पटक उत्कृष्ट पनि भएको छ। यहाँहरूले पनि सुन्नुभयो होला, उत्कृष्ट उपमहानगरपालिका बन्यो भनेर कति पुरस्कार पनि पाइसकेको छ। यो 753वटा पालिकामा अहिले त 753वटै पालिका छ, तर मैले खोजेको जस्तो घोराही बन्न सकेको छैन कि। म त व्यक्ति भएँ नि त, मैले खोजेको जस्तो नेपाल बनेको छैन कि।
भनेपछि कमी कमजोरी छ स्थानीय सरकारमा।
त्यो स्थानीय होइन, सिङ्गो देशमै कमी कमजोरी छ नि। मैले अघि के भने आत्मनिर्भर हो, बरु कसरी हुन्छ भन्ने बहस गरौँ न, के छ योजना भन्नु होइन, त्यो अलिकति होला भने त 753वटा अहिलेको पालिकामा केही न केही अहिलेकै यो परम्परागत रूपमा राम्रै छ, तर मैले खोजे जस्तो भएको छैन कि।
फेरि तपाईँले भन्नुभयो उत्कृष्ट एउटा नगरपालिका, हजुर, भने पछाडि अब घोराही नगरपालिका सबिन प्रियासनले खोजेको जस्तो भइदिनु पर्ने
हो, अब के छ भनेर होइन, बन्छ, बन्नुपर्छ, बन्नुपर्छ।
बन्नुपर्छ। त्यो बन्दै गर्दाखेरि शिक्षा, स्वास्थ्य, यातायातका विषयमा घोराईले के चाहिँ कुरा पाउँछ कि तपाईँले भनेको जस्तो चाहिँ नगरपालिका बनाइदिनु पर्ने,
हो, यहाँले भने जस्तै हामीले चाहिँ यति बेला के उठाइरहेछौँ भने घोराईबाट सम्भवतः कतिपय हाम्रा योजनाहरू विश्वमै लागू भएको छैनन्। हेर्नुहोस्, अब त्यो हामीले अहिले भन्दाखेरि मान्छेलाई नपत्याउने पनि हुनसक्छ हाम्रो योजनाहरू, किन नयाँ हो नि त। त्यसले गर्दाखेरि मेरो आफ्नो स्पष्ट उद्देश्य त के हो भने अबको 17 वर्षभित्रमा, आज हामी 82मा छौँ, अबको 17 वर्षभित्रमा मुलुक पूर्ण रूपले आत्मनिर्भर हुन सक्छ, हुनुपर्छ। त्यो दृष्टिकोणसहित हामी घोराईबाट अगाडि बढेका छौँ र यति बेला घोराही बनाऊ भनिरहेका छौँ। किनभने अघि मैले भनिहालेँ, सिङ्गो नेपालकै संरचनालाई यो 753वटा पालिका होइन, 77 जिल्ला, 7वटा प्रदेशलाई चाहिँ नि पुरै चाहिँ नि परिवर्तन गर्नको लागि त कि त प्रधानमन्त्री हुनु पर्यो होइन, कि त त्यही किसिमले बस्नु पर्यो नि। तर अब हाम्रो हैसियत त अहिले नै त्यहाँसम्म जाने त छैन, बनाएका छैनौँ। त्यसले गर्दाखेरि मेरो सबैलाई अनुरोध के हो भने कम्तीमा पनि भोलि एउटा ट्र्याकमा चाहिँ जान्छ होइन, त्यो ट्र्याकमा गइरहँदाखेरि हामीले घोराईबाट केही नयाँ अवधारणाहरू, अघि मैले यो परनिर्भर अर्थतन्त्रका कुराहरू गरेँ, मुलुक परनिर्भर छ नि त आज। जस्तो तपाईँले भने जस्तो आजको दिनमा अब यो सरकार त झन् सबैभन्दा ठुलो व्यापारी त हाम्रै सरकार हो कि,
त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँले पनि?
म स्वीकार्छु, किन हेर्नु न, नत्र सरकारसँग के छ त? उही तपाईँ हामीले सबैले कर उठाएपछि चल्न सक्ने मुलुकको अर्थतन्त्र छ, रेमिट्यान्स केही आयो भनेपछि चल्न सक्ने मुलुकको अर्थतन्त्र छ, कुनै ठुलो देशले चाहिँ सहयोग गरेपछि चल्ने मुलुकको आर्थिक प्रणाली छ, अनि कसैले ऋण सहयोग गरेपछि मात्रै चल्न सक्ने अर्थतन्त्र छ। आजको दिनमा सरकारले चाहेर 10 करोड छुट्टै निकाल्न सक्दैन के, तपाईँ हामीले कर तिरेर बच्यो भने निकाल्ने हो होइन।
भने पछाडि अब घोराही म फेरि दोहोरिन यही पुनः ब्याक हुन चाहे, घोराही बनाऊ अभियानका विषयमा, किनकि अब घोराही बन्दैछ है। अब यो कतै जनतामा फेरि दाङवासीमा अथवा घोराईका 19वटा वडामा रहेका जनताहरूमा के चाहिँ कुरा उहाँ जनताहरू प्रष्ट हुनु पर्यो भने अबको आउँदै गरेको निर्वाचनमा घोराही बनाऊ अभियानका संयोजक सबिन प्रियासन मेयर भइदिए पछाडि घोराही बन्छ, नत्र भने घोराही बन्दैन भनेर के बुझिदिनु पर्ने हो?
होइन, यहाँले भने जस्तै जसको नीति उसको नेतृत्व भन्छ नि। जस्तो हामी त अब पत्रकारका हिसाबले एक किसिमले भन्यो भने म त पत्रकार महासङ्घ दाङको अध्यक्ष पनि भइसकेका मान्छे होइन, सचिव पनि दुई दुई पटक भए, जिल्लाको सल्लाहकार भइयो। एक किसिमले तपाईँले हेर्नुहोला दाङको हरेक विकास निर्माणमा पत्रकार महासङ्घ जोडिया छ, त्यसमा अझ व्यक्तिगत रूपमा म जोडिया छु। म पत्रकार महासङ्घको अध्यक्ष हुँदाखेरि यहाँको हरेक ठुला कार्यक्रमकोमा मेरो सहभागिता छ कि प्रत्यक्ष सहभागिता छ। जस्तो सोच्नु लागि दाङलाई राजधानी बनाउने सवालमा चाहिँ दाङ प्रादेशिक राजधानी सरोकार समिति हामीले गठन गरेका थियौँ। त्यसको म सदस्य सचिव भएर त्यो आन्दोलनको, त्यो अभियानको नेतृत्व मैले गरेको थिएँ कि होइन। विभिन्न कार्यक्रमहरू गऱ्यो, जे होस् बुटोलमा भएको राजधानीलाई हामीले देउखुरीमा त सार्यौँ होइन। यहीँ रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ अब यहाँ हाम्रै छोराछोरीहरू पनि डक्टर पढ्ने अवस्थामा पुग्यो त्यो प्रतिष्ठान। त्यो प्रतिष्ठानको सरोकार समितिको सदस्य सचिव मै हो कि पत्रकार महासङ्घको तर्फबाट होइन। अरू यस्ता काम त हामी खोला खोलामा पुगेर यहाँ चाहिँ पानीमुनि पुल थियो थाहा पाउनु भयो होला, अहिले पनि एक दुईवटामा छ होइन। त्यहाँ पुल बन्नुपर्छ भनेर त्यसको नेतृत्व पत्रकार महासङ्घको तर्फबाट म आफैले गरेर खोलैमा गएर बैठक बसालेर पनि एक किसिमले पुलहरू त बन्न सुरु गर्यो नि होइन। यस्ता काम त हामीले कति गरेका छौँ पत्रकार महासङ्घको तर्फबाट, यहाँले अघि भने जस्तो। तर अब क्रमशः के आइदियो भने राज्यको चाहिँ अधिकारहरू यहाँले भने जस्तै यो तिनै तहको सरकारमा गयो कि, किनभने कानुनहरू बन्यो होइन, स्थानीय पालिकाहरूले आफ्नै कानुनहरू बनायो। यहाँले मैले आउँदैछु यहाँले भने जस्तो। अनि त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अब चाहिँ नि 84मा हुने स्थानीय तहको निर्वाचनमा अब मेरो उम्मेदवारी त बलियो तरिकाले हुन्छ, किनभने घोराही बनाउनु छ नि त। अनि मैले अघि किताबको कुराहरू गर्नुभयो, अहिले पनि यो चाहिँ मैले लेखेको किताबहरू हेर्नु होला, नेपाल कस्तो बनाउने भन्ने त्यो किताबभित्र छ के, उपन्यासभित्र। मैले अघि 17 वर्षका कुराहरू गरिरहेका थिएँ नि त, गरिरहेको थिएँ। कुन क्षेत्रलाई कस्तो बनाउने भन्ने कुरा त मैले लेखेर दिइसकेको छु नि त, तर गर्नेले गर्नु पर्यो नि त। ती पदहरूमा बसेरले गर्ने होइन र। तपाईँ हामी त अहिले भन्ने ठाउँमा न छौँ, एकदम निर्णय गर्ने योजना बनाउने ठाउँमा त छैनौँ। त्यही भएर हो ठ्याक्कै
मैले यहाँनिर तपाईँलाई रोकेँ भने पछाडि एकैछिन मलाई एउटा चाहिँ प्रश्न, फेरि मैले यहाँ महत्त्वपूर्ण प्रश्न, नेपाल पत्रकार महासङ्घको सचिव त्यो पनि केन्द्रको केन्द्रीय सचिव भइसकेको मान्छे फेरि फर्केर जिल्लामा घोराही बनाऊ अभियानको संयोजक भएर अगाडि बढ्दै गर्दाखेरि दाङवासीहरूले कुन रूपमा बुझिदिने? यो कतै अब पत्रकारिताको सेक्टरबाट फेरि चाहिँ प्रत्यक्ष राजनीतिमा होमिने बाटो अथवा घोराही बनाऊ अभियान सञ्चालन गर्दै गर्दाखेरि मेयर पद तागेको यो जनताहरूले भनिरहँदा तपाईँले यसलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
होइन हो, एकदमै यहाँले भन्नुभयो। जस्तो यो घोराही बनाऊ अभियान चाहिँ सुरुमा गठन भयो, यो म केन्द्रीय सचिव पछि भयो होइन।
तर तपाईँ केन्द्रमा बसेको व्यक्ति फेरि घोराही दाङ जिल्लामा फर्केर तपाईँ पत्रकारिता के यत्रो महान पत्रकारिता सेक्टर भनेको एउटा चाहिँ राज्यको भनिन्छ चौथो अङ्ग, if I'm not wrong है।
2080 सालमा मैले भन्दैछु होइन, यस्तो एकदम
अब तपाईँ पत्रकारिताबाट फर्केर फेरि एउटा चाहिँ घोराही बनाऊ अभियानको संयोजक भएर के साँच्चीकै तपाईँ अब यो पत्रकारिताबाट बनाउन नसकेको घोराईलाई अब घोराही बनाऊ अभियानको संयोजक भएर बनाउन सक्छु भन्ने एउटा यो कतै दिवा सपना त होइन?
हो, यहाँले सही भन्नुभयो। मैले अघि भनिहालेँ नि, पत्रकारितामा बसेर मैले नगरेको काम केही छैन कि दाङको लागि होइन। अघि मैले के भने, म जति बेला पत्रकार महासङ्घको अध्यक्ष थिएँ त्यति बेला पत्रकार महासङ्घ अलिअलि कार्यकारी टाइपको थियो कि जिल्लाको लागि, हरेक ठाउँमा खोजिन्थ्यो।
त्यसो भए दाङवासीले सरल तरिकाले बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँले पत्रकारितामा रहँदै गर्दाखेरि भन्नुभयो दाङका लागि धेरै गरेको छु, शिक्षा स्वास्थ्य यातायातमा बुँदागत रूपमा भनिदिनुहोस् ताकि जनताहरूले स्पष्ट रूपमा बुझ्न सकुन्।
हौ अब शिक्षाको सवालमा भन्नुहुन्छ भनेपछि हामीले चाहिँ यहाँका चाहिँ सामुदायिक विद्यालयहरूलाई होइन, निजी विद्यालयहरूलाई राम्रो बनाउने सवालमा चाहिँ हामी धेरै ठाउँ पुगेका छौँ। पत्रकार महासङ्घको तर्फबाट गाउँ गाउँ गएर, स्कुल स्कुलमा गएर कार्यक्रमहरू पनि गरेका छौँ। राज्यलाई त्यही किसिमले चाहिँ बजेट विनियोजन गर्नको लागि पनि दबाब पनि दिएका छौँ। अब हामीले भन्ने जति चाहिँ गरेका छौँ महासङ्घको तर्फबाट। अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने त प्रतिष्ठानै स्थापना गर्ने सवालमा म स्वयं पत्रकार महासङ्घको तर्फबाट होइन
तर प्रतिष्ठानको अवस्था तपाईँ प्रत्यक्ष रूपमा देख्नु भएको छ प्रतिष्ठानमा अहिले पनि, अहिले तपाईँले भन्नुभयो
होइन छ, पहिलेको तुलनामा सुधार गर्नुपर्ने केही कुराहरू छ। जस्तो अहिले रिफरको सङ्ख्या त घट्यो नि त, नयाँ नयाँ सेवा सुविधाहरू थपिएको छ। अहिले पछिल्लो चरणमा हामी चाहिँ पत्रकार महासङ्घको तर्फबाट त्यहाँ
यति भनिदिनुहोस्, तपाईँले स्वास्थ्यको सेक्टरमा घोराही जुन प्रतिष्ठानको विषय उठाउनुभयो, के प्रतिष्ठानको अहिले व्यवस्थापन भनौँ अथवा त्यहाँ हाम्रा दाङवासी अथवा दाङभन्दा पर परबाट आउने जनताहरू जो बिमारी भएर आउनु भएको छ, के साँच्चीकै उहाँहरूले सरल सहज तरिकाले त्यो सुविधा प्राप्त गर्नु भएको छ छैन?
होइन यस्तो त्यो त कस्तो हुन्छ भनेपछि हामीले हाम्रो सहभागिता खोल्नेसम्ममा थियो, हेर्नुहोस् खुल्नुपर्छ भन्नेमा थियो।
यदि तपाईँ कन्फर्म हुनुहुन्छ भने
अब त्यहाँको चाहिँ नि केही अब कार्यशैली भनौँ न, तपाईँले भने जस्तो अब भिड भडाका नहुने होइन, कसरी उनीहरूले सरल तरिकाले चाहिँ सुविधाहरू पाउने, सहज पाउने, अझ पैसा नै नहुने टाइपको कोही दुखी गरिब छ भनेपछि उनीहरूलाई निःशुल्क कसरी उपचारहरू दिने भन्ने कुरा त त्यहाँको आन्तरिक व्यवस्थापनले पनि काम गर्ने कुरा हो।
तर तपाईँ घोराही बनाऊ अभियानको संयोजकका हिसाबले पनि तपाईँको त्यहाँनिर भूमिका रहनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, यस्तो अहिले यो हामी बोल्ने ठाउँ मात्रै छौँ कि हजुरले बुझ्नुपर्ने आज पत्रकारिता र त्यो घोराही बनाऊ अभियान चाहिँ दबाब दिने ठाउँमा मात्रै छ क्या।
त्यसो भए
ए
दाङवासी जनताहरू सबिन प्रियासन धेरै बोल्नुहुन्छ, काम कम गर्नुहुन्छ भनेर कसैले तपाईँलाई यो भन्यो भने जवाब तपाईँको के त?
होइन, काम त हामीले गरेर देखायौँ त, अब राजधानी बनाउने काम होइन।
तपाईँ भर्खरै भन्नुभयो हामी अहिले बोल्ने क्रममा मात्रै छौँ भनेर।
अनि तपाईँले राज्यको संरचना बुझ्नु भएन कि? तपाईँ त आज अनलाइनमा चाहिँ जोडिनु भएको छ, यस्तो त मैले 21-22 वर्ष अगाडिदेखि गरेँ हो नि। म आफै पत्रकार महासङ्घको केन्द्रीय सचिव भएको मान्छे आज पत्रकारिता बोल्ने ठाउँमा पुग्यो भनिरहेको छु।
त्यही
त्यो तपाईँले बुझ्ने कुरा हो, अधिकार छैन। चौथो अङ्ग त्यही भन्ने मात्रै हो, नत्र कहाँ छ त? कुन यहाँ बनाउने ठाउँमा कहाँ बोलाइएको छ आजभोलि? योजना छनौट गर्ने ठाउँमा कहाँ बोलाइएको छ पत्रकारलाई? बोलाउन छोडिदियो। त्यही भएर है तपाईँले भने जस्तै घोराही बनाऊ अभियान
भने पछाडि नेपालको पत्रकारिता कमजोर भयो,
कमजोर होइन, हामी बोल्ने ठाउँमा मात्रै भयौँ।
बोलाउन छोडियो।
अनि गर्ने पर्नेले चाहिँ नि, जस्तो तपाईँले केही देखाइसकेपछि त यति चाहिँ नि अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान राम्रो हुनुपर्छ भनेर तपाईँले त्यहाँ केही कुराहरू देखाइसकेपछि त त्यो गर्नुपर्ने जो जो जिम्मेवारी ल्याएको छ उसले सुधार्ने हो नि त। त्यो सुधार्ने जिम्मा त हाम्रो होइन नि। हामीले त त्यहाँका कमी कमजोरीहरू यस्तो दुःख पायो भनेर देखाइदिने होला, यस्तो राम्रो बनाऊ भन्ने होला। हो, यही ठ्याक्कै तपाईँले भने जस्तो जसको नीति त्यसको नेतृत्व भन्ने छ नि अहिले, हो त्यो ठाउँमा तपाईँ पुग्नुभयो भने नेपालै बनाउन सक्नुहुन्छ के र, नत्र भने उही सबै है।
त्यसकै लागि अबको भावी मेयरका रूपमा सबिन प्रियासन आफूले आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ भन्दै गर्दा यसमा तपाईँको उत्तर के त?
हो एकदम। जस्तो कि अब मलाई आफूलाई के विश्वास हो भने म हरेक ठाउँमा जोडिएको छु, चाहे त्यो शिक्षा होला, खेल होला, होइन, साहित्य होला, पत्रकारिता होला, समाजसेवा होला, हरेक काममा चाहिँ म व्यक्तिगत रूपमा आफू पनि जोडिया भएर मलाई के विश्वास हो भने अब चाहिँ नि घोराईमा कसैले चाहिँ नि घोराही बनाउँछु अथवा म मेयर बन्छु अथवा केही बन्छु भनेर भनिरहँदाखेरि अब यद्यपि यहाँ फागुन 21 गते निर्वाचन सङ्घको हुँदैछ, त्यसमा मेरो उम्मेदवारी त हुँदैन त्योमा। अब त्यसमा कसै न कसैले राम्रै मान्छेले जितोस् भन्ने हो, केन्द्रमा दखल राख्ने मान्छेले जितोस् भन्ने हो, नीति निर्माणमा केही न केही काम गरोस् भन्ने मान्छेले जितोस् भन्ने हो। तर 84मा चाहिँ मेयरमा उम्मेदवार बन्ने मान्छेले मैले नै जित्छु भन्ने छैन, तर मलाई हराउनुको लागि चाहिँ मभन्दा स्पष्ट भिजन भएको मान्छे आउनुपर्छ कि।
तपाईँले आज यो कुरा पनि प्रश्न गरिदिनुहोस् कि आउँदै गरेको निर्वाचन, स्थानीय निर्वाचनमा तपाईँ मेयरको दावेदार, तपाईँ
अब म उम्मेदवार हो, दावेदार होइन, उम्मेदवारै हो,
उम्मेदवार। अब यो भनिरहँदाखेरि घोराही उपमहानगरपालिकामा रहेका 19 वडाका जनताहरूले के चाहिँ कुरा अपेक्षा गर्नु पर्यो त भन्दा सबिन प्रियासन कुनै पार्टीबाट उठ्नुहुन्छ अथवा स्वतन्त्र भएर उठ्नुहुन्छ?
100% वाला। अब त्यो त त्यतिखेरको अवस्थाको कुरा हो होइन। यहाँले पनि यस्तो
अहिलेसम्म कुनै पार्टीबाट उठ्ने भन्ने कुरा
होइन म पार्टीबाटै उठ्ने हुन्छ।
छैन।
अब तर कस्तो हो भनेपछि अहिले चाहिँ जो तपाईँले सुनिरहनु भयो होला पैसा पाएपछि चाहिँ नि
तर तपाईँ त
होइन
पत्रकार भएको हिसाबले तपाईँलाई कुन चाहिँ पार्टीले यसरी चाहिँ पत्रकारिता गर्दै गरेको व्यक्तिलाई फ्याट्ट ल्याएर फेरि घोराही उपमहानगरपालिकाको उम्मेद्वारको रूपमा चाहिँ अगाडि बढाउँछ?
होइन यस्तो भयो।
त्यो पार्टीको नाम भनिदिनुहोस् न आज।
अब यस्तो पहिला तपाईँले संरचना अलिअलि नबुझे जस्तो लाग्यो होइन। अनि यिनी सबै यो त्यो मात्रै होइन, तपाईँ के बुझ्नुहोस् भने पत्रकार यस्तो हुन्छ हेर्नुहोस् हजुर, के हो भने पत्रकारिता त कहीँ नबसेर पनि गर्न सक्यो।
नै यो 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 संरचना के छ भने भुइँ मान्छे जनताले नबुझेको अवस्था छ।
भोलि कुनै सङ्गठनमा नभएको मान्छे पनि, चाहे चाहिँ कहीँ नभएकोलाई पनि कुनै अप्ठ्यारो पऱ्यो भने पत्रकार महासङ्घ हामी बोल्नुपर्छ उसको पक्षमा होइन। तर त्यो पत्रकार महासङ्घभित्र कसरी छिरिन्छ भन्ने पहिला बुझ्नु पर्यो, कुन कुन सङ्गठन हुन्छन्, कुन च्यानल हुन्छन् होइन।
भने पछाडि पत्रकारिता त स्वतन्त्र छैन, यो त हामीले बुझिसकेका छौँ,
यो होइन, स्वतन्त्र नेपालको केही छैन।
केही पनि छैन।
जो स्वतन्त्र भन्छु भन्छ त्यसले बढी राजनीति गरेर हुन्छ क्या। यहाँ नेपालमा बिग्रिया त्यो हो होइन।
तर त्यो भनिरहँदा स्वतन्त्र जनताको पक्षमा बोलिदिने को त?
होइन, यही हो संरचनै। मैले अघि के भने यो आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरण हुन नसकेको मुलुकभित्र केही स्वतन्त्र हुन सक्दैन के। तपाईँले चाहिँ नि धेरै टाढा नजानुहोस् न, अहिले चाहिँ नि तपाईँले यो दुई तिहाई भन्छ नि, दुई तिहाई होइन, 99% तपाईँले चाहिँ नि भोट ल्याएर सरकार बनाउनु भयो भने पनि, तपाईँले सरकारको नेतृत्व गर्नुभयो भने पनि अहिलेको यो चाहिँ नि कङ्गाल चाहिँ नि राज्य संयन्त्र छ नि, यो भित्र त एकैछिनमा सरकार ढल्ने रहेछ भन्ने कुरा त थाहा भयो त। यो अब राज्य कसरी चल्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ होइन? केही निकाय र ननिकालिँदाखेरि त सरकार त ढल्ने रहेछ नि त। कारण के हो भने मागेर चल्ने मुलुकमा यस्तै हो कि होइन?
अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग, योमा फेरि हामी जोडिनेछौँ। तपाईँ नेपालको दोस्रो उपन्यास लेखनमा एउटा दोस्रो ठुलो उपन्यासकार, तपाईँभन्दा अगाडि को चाहिँ पर्नुभएछ?
हाम्रो एकजना 84 वर्षको ध्रुवचन्द्र गौतम भन्ने हुनुहुन्छ वीरगन्जको, उहाँ चाहिँ पहिलो हुनुहुन्छ। अब जे होस् निकाल्नुहुन्छ कि अरू निकाल्नुहुन्न त्यो चाहिँ थाहा भएन। त्यसपछि चाहिँ म नै छु भनौँ।
अनि तपाईँ यो लेभलसम्म पुगिसक्नु भएको साहित्यिक विधामा, पत्रकारिता सेक्टरमा त्यति मात्र नभएर घोराही बनाउँ अभियानको संयोजक, यतिका कुराहरूलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ? भनिन्छ नि, एउटा नदी पार गर्नको लागि दुईवटा खुट्टा एउटै डुङ्गामा हुनुपर्छ। यो भनिरहँदा तपाईँका खुट्टा धेरै डुङ्गामा भएनन् र के तपाईँ साँच्चैकै त्यो सफलताको नदी पार गर्न सक्नु हुन्छ त?
अनि यस्तो हो, सबैभन्दा ठुलो कुरो समय व्यवस्थापन हो। अब किताबको कुरा गर्नुहुन्छ भने अहिले लेख्न बस्ने हो भने म एक हप्ता पनि लाग्दैन, त्यो पनि अब त्यो 24 घन्टा पनि होइन, जस्तो 1-2 घन्टा मात्रै कम्प्युटरमा बसेँ भने अब त्यो मैले एक हप्तामा पनि किताब लेख्न सक्छु। त्यो आफ्नो शैलीको कुरा पनि भयो र एउटा चाहिँ नि अब रुचिको कुरा पनि भयो। अब
दाङले यति महान व्यक्ति पाएको छ उपन्यास, एउटा साहित्यिक विधामा, उपन्यास सेक्टरमा नेपालकै दोस्रो महान उपन्यासकार दाङले प्राप्त गरेको छ।
महानै त नभनौँ, हजुर
तर नै दोस्रो महान, किनभने तपाईँ दोस्रो धेरै उपन्यास लेख्ने व्यक्तिमा नेपालमा धेरै उपन्यास लेख्ने व्यक्तिको अङ्क तालिका हेर्दै गर्दा तपाईँको नाम दोस्रो नम्बरमा छ, त्यो दाङले जन्माएको युवा।
भनौँ।
तर यो भन्दै गर्दाखेरि दाङको साहित्यिक विधा के साँच्चीकै सन्तोषजनक छ?
अनि यस्तो हो, अब सन्तोष त केमा लिने भन्ने कुरा हो होइन। अब तर सन्तुष्टि चाहिँ लिनुपर्छ।
त्यसको अपग्रेडको लागि तपाईँको भूमिका के
खालि मैले अघि यहाँलाई भने जस्तो अहिले पनि कस्तो भयो भने एकातिर हाम्रो नेपाल राजनीतिक रूपले सबल अब बलियो एक किसिमले यो 62-63 को आन्दोलनपछि जुन हामीले चाहिँ कल्पना गरेका थियौँ त्यो राज्य संयन्त्र सरकार होइन, बलियो सरकार बन्न सकेन। 62-63मा चाहिँ अब एक किसिमले त सिङ्गो व्यवस्था परिवर्तन भएको थियो नि त। व्यवस्था परिवर्तन भएको थियो। हाम्रो राजनीतिक दलहरूले गर्न नसकेको एउटा काम के हो भने यो 5 वर्ष टिक्ने सरकार चाहिँ उनीहरूले कल्पना गर्न सकेनन्। जस्तो अब एकातिर समानुपातिकतर्फ गएका छौँ हामी सबैको प्रतिनिधित्व गराउने भनेर प्रणालीमा, अनि यो प्रणाली अन्तर्गत बहुमत ल्याउन चाहिँ ठुलो कष्ट गर्नुपर्छ कि त्यो चमत्कारै भएपछि मात्रै एउटा दलको बहुमत आउला कि, नत्र आउने सम्भावना छैन, किन बाध्य छ होइन।
छैन?
अनि यस्तो संरचनाभित्र हामी नयाँ व्यवस्थामा गइरहँदाखेरि त्यतिखेर कम्तीमा पनि हाम्रो राजनीतिक दलहरूले त ठुलो दलले 5 वर्ष भए पनि चलाउने भन्ने टाइपको त कुनै प्रणाली त ल्याउनु पर्थ्यो नि। त्यो भइदिए के हुन्थ्यो भने 64मा त माओवादीले 5 वर्ष चलाउँथ्यो होला नि त, 77मा काङ्ग्रेसले चलाउँथ्यो होला, 74मा चाहिँ नि एमाले चलाउँथ्यो होला। अनि कस्तो आइदियो भने त्यो 62-63 पछि ऊ 8-8 महिनामा भए पनि सरकार ढाल्नको लागि जे पनि गर्ने, सरकार बचाउनको लागि जे पनि गर्ने कि। त्यही कारणले के भयो भने यहाँले भने जस्तो सबै संरचनाहरू ध्वस्त हुँदै गयो कि। इभन कि अहिले चाहिँ नि अब अहिले यही अहिले यत्रो आन्दोलन गरेर ल्याएको व्यवस्था अब राख्ने कि नराख्ने भन्ने टाइपको छलफल बहस पनि गयो कि समाजमा होइन। अहिले त अब हाम्रो तर्फबाट त अनुरोध के हो भने यो तर्फ पनि राजनीतिक दलहरूले चाहिँ चलाउनु पर्छ बहसहरू होइन। जस बलियो सरकार त हुनु पर्यो नि। हामीले छिमेकी मुलुकमा हेर्नु, मोदीले चाहिँ नि 10 वर्ष बलियो सरकार चलायो दुई पटक, अहिले पनि उनकै नेतृत्वमा चाहिँ सरकार छ। भारतले केही न केही चाहिँ चमत्कारीपूर्ण तरिकाले आर्थिक रूपले चाहिँ समृद्धि हासिल गर्यो कि, चाइनामा त्यस्तै छ होइन। तर हाम्रो मुलुकमा हेर्नु त अब 6 महिना भए हुन्न सरकार कसरी ढाल्ने र बचाउने भन्नेमै खेल छ कि अब होइन।
यो सरकारसँग सम्बन्धित पार्टीको कुनै पार्टीको व्यक्ति, मैले फेरि प्रश्नलाई ब्याक टु
होइन, यही कारणले होइन यहाँले साहित्य ल्याउनु भयो नि हो, यही मेरो आफ्नो त के भन्नु, मलाई त अहिलेको यो कुनै कुनै संरचनागत रूपमा भन्नुहुन्छ भने कुनै क्षेत्र अहिलेकै यो परम्परागत शैलीमा जाँदाखेरि कुनै क्षेत्रले प्रगति गर्न सक्दैन।
तपाईँ खुसी हुनुहुन्न,
मैले भने नि विश्वमै नभएका कुराहरू हामीले लिएर अगाडि बढेका छौँ कि, अनि त्यसले गर्दाखेरि त्यो मैले भनेको कुरा कतिले नपताउन पनि सक्छ। हो यो यही जन्म्या यही ठ्याक्कै हामीले के भनिरहेका छौँ भने अघि आयो नि 753वटा पालिकालाई कसरी चाहिँ नि आत्मनिर्भर बनाउने, नेपालको 6743वटा ओडालाई चाहिँ कसरी चाहिँ नि उद्यमशीलतामा लैजाने, नेपालको 7वटा प्रदेशलाई चाहिँ कसरी चाहिँ एक किसिमले परनिर्भरबाट माथि उठाउने, हैन, यहाँको 77वटा जिल्लालाई चाहिँ के गर्ने, यहाँको कृषिलाई कस्तो गराउने, शिक्षालाई कस्तो गराउने, स्वास्थ्यलाई के गर्ने, हैन, उद्यमशीलताको विकास कसरी गर्ने र हरेक नेपालीहरू यति मात्र होइन कि आजको डेटमा 80 लाखभन्दा बढी चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन्।
त्यसैले घोराही बनाऊ अभियान जन्मियो।
उनीहरू चाहिँ नि चाहे रहरले गए होलान्, चाहे बाध्यताले गए होलान्, तर विदेशमा त छन् नि, हैन। घोराईकै सन्दर्भमा भन्नुहुन्छ भने आज यहाँको 19वटा वडाको करिब 40,000 हाम्रा चाहिँ अब छोराछोरी भनौँ दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ के। उनीहरूलाई कसरी यहाँ फर्काएर चाहिँ उनीहरूलाई चाहिँ यो उद्यमशीलताको कार्यक्रममा जोड्ने भन्ने योजना पनि हामीले ल्याएर बसेका छौँ कि, हैन। यहाँको चाहिँ नि अघि मैले भने नि यहाँको 1000भन्दा बढी टोल विकासलाई चाहिँ कसरी उद्यमशीलता कार्यक्रममा चाहिँ जोड्ने घोराईको, हैन। हो, यस्ता कार्यक्रमहरू लिएर हामीले भनिरहँदाखेरि अर्कोले चाहिँ नि नपताउन सक्छ क्या त्यो, किनभने त्यो हामीले भनेको बिल्कुल अहिलेको यो आर्थिक प्रणालीभन्दा बिल्कुल फरक।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। अब दाङवासीलाई तपाईँले अर्को एउटा खुलासा गरिदिनु पर्यो। मेरो प्रश्न, तपाईँको जवाफ। सबिन प्रियासन एमाले निकट पत्रकार हो भन्नेहरूका लागि तपाईँको जवाफ के?
म एकदम हो आजको मितिसम्म म चाहिँ अब
तर पत्रकार आचार संहिता अनुसार पत्रकारिता स्वतन्त्र हुनुपर्ने होइन र?
होइन, यस्तो छ, मैले अघि तपाईँलाई थोरै पनि भनेको थिएँ संरचनागत रूपमा होइन, देशको संरचना होइन, जस्तो अहिले तपाईँले कतिको बुझ्नु भएको छ, यहाँ सञ्चार सङ्गठनहरू छन्।
फेरि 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 देशकै संरचनालाई लिएर हामी दोस्यौँ।
सञ्चार सङ्गठनहरू जस्तो प्रेस चौतारी होइन, प्रेस युनियन, अनि प्रगतिशील पत्रकार सङ्घ भन्छ होइन, प्रेस सेन्टर भन्छ, जे होस् पार्टीगत रूपमा आस्था विचार राख्ने सङ्गठनहरू छन्। त्यो सङ्गठन अन्तर्गत म चाहिँ अब एमालेको आस्था विचार राख्ने प्रेस चौतारीको दुई पटक केन्द्रीय उपाध्यक्ष, 10 वर्ष केन्द्रीय उपाध्यक्ष भइसके मान्छे होइन। अब त्यहाँ पत्रकार महासङ्घमा जाने बेलामा पनि त्यो सङ्गठन बाहेक अर्को मान्छे छिर्न सक्दैन होइन। अब अघि भन्यो नि, हो हाम्रो यो पत्रकार महासङ्घले पनि के हो भने त्यो सङ्गठनबाट आएकोलाई त्यो एकदमै यो पार्टीगत रूपमा आयो भन्ने चाहिँ हाम्रो मूल्य मान्यता अन्तर्गत पत्रकार महासङ्घभित्र पर्दैन होइन।
तर हामी दाङवासीले भने पछाडि मैले यो प्रश्न गरिरहँदा हामी दाङवासीहरू के चाहिँ कुरामा ढुक्क भयौँ भने आउँदै गरेको निर्वाचनमा सबिन प्रियासन अब एमालेबाट उठ्दै हुनुहुन्छ।
हो, यहाँले भने जस्तै म चाहिँ 100% नेकपा एमालेको उम्मेदवार हुनेछु। यदि अघि नै पैसाको चलखेल भयो केही भएर मैले भन्दैछु, एमाले मलाई चाहिँ टिकट दिएन भने 200% म चाहिँ फेरि मेयरको उम्मेदवार हो।
सबिनजी, तपाईँलाई जितको शुभकामना छ। अब तपाईँ आउँदै गरेको निर्वाचनमा तपाईँको उम्मेदवारी रहनेछ र तपाईँको उम्मेदवारी पश्चात तपाईँ जितेका खण्डमा घोराही उपमहानगरपालिकालाई कुन हिसाबले अगाडि बढाउनुहुन्छ?
अनि यहाँले भने जस्तै अझै स्थानीय तहको निर्वाचन आउन अझै 15 महिना छ, सरासर गयो पनि होइन।
15 महिना लामो समय होइन, यद्यपि तपाईँबाट हामी के अपेक्षा गर्ने?
होइन, मैले यहाँ भन्दैछु, यहाँले भने जस्तै अब योभन्दा अगाडि त अब किनभने अब देशको चाहिँ अहिलेको अवस्था हेर्नुहुन्छ भने भोलि के हुन्छ भन्ने अवस्था पनि छैन कि। कतिपय ठाउँमा चाहिँ नि यहाँ संसद पुनर्स्थापना कुराहरू पनि छन्, अझै वैदेशिक चलखेलहरू बढ्ने हो कि भन्ने कुरा पनि छ। यही फागुन 21 को चाहिँ नि निर्वाचन कसरी हुन्छ, शान्तिपूर्ण तरिकाले हुन्छ कि हुँदैन होइन, अझै अराजकता पो मचिने हो कि होइन भन्ने टाइपका कुराहरू पनि छन्। तर जे होला निर्वाचन होस् भन्ने पक्षमा चाहिँ म चाहिँ छु। एउटा चाहिँ जसले जित्ला एउटा मुलुकले निकास चाहिँ एक किसिमको निकास चाहिँ पाउँछ कि पाउँछ, त्यो भयो भने अनि त्यो निकास पाइरहँदाखेरि फागुनमा निर्वाचन सम्पन्न भयो भने अझै पनि स्थानीय तहको निर्वाचन आउन एक वर्षभन्दा बढी हुन्छ।
पाउनुपर्छ, पाउनुपर्छ।
त्यो अवधिभित्रमा हामीले चाहिँ यहाँको यद्यपि म धेरै चरणमा चाहिँ यहाँको 1900 वडामा हिँडी पनि सकेको छु, घोराही बनाउँ अभियानको तर्फबाट पनि, आफ्नो तर्फबाट पनि, अझ यहाँले भने जस्तै अझ पार्टीगत रूपमा त म धेरै हिँडेको छैन हेर्नुहोस् होइन, तर आफ्ना अभियानहरू यो बिचमा चाहिँ अझै सशक्त रूपमा आउँछ, अगाडि बढाइन्छ होइन। यहाँले जितिरहँदाखेरि अघि भन्नुभयो नि, अहिलेको भन्दा बिल्कुल फरक चाहिँ हुन्छ। अहिलेको भन्दा कसरी फरक हुन्छ भने मलाई चाहिँ नि अब यो मागेर चलाउनु छैन कि घोराही होइन, मलाई चाहिँ आफै कमाएर चलाउनु छ कि, सबलाई आत्मनिर्भर बनाउँछ। यहाँसम्म कि कस्ता योजना ल्याएको छु भने 8 कक्षामा चाहिँ मेरो छोराछोरीहरू स्कुल जाँदाखेरि भोलि उनीहरू घर जाँदाखेरि उनीहरूले सिपसहित केही न केही पैसा लगेर जाउन् के। यहाँको सबैभन्दा चाहिँ बढी फिस लिने कुन छ निजी विद्यालय, त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले पनि घर जाँदाखेरि चाहिँ पैसा लगेर जानुपर्छ भन्ने योजना ल्याएर हामी बसेका छौँ कि शिक्षामा। यहाँको कृषिलाई कस्तो बनाउने, हरेक वडामा अघि मैले चाहिँ नि उद्यमशीलताका कुराहरू तपाईँसँग गरेँ। यद्यपि देशकै कुरा गरिरहँदाखेरि अहिले हामी घोराहीमा छौँ, हामीले त अब घोराहीको 19 वडाको कुरा गर्ने होला। यहाँको चाहिँ हरेक टोल विकास संस्थामा रहेका चाहिँ हरेक टोल विकासलाई कसरी उद्यमशीलतामा चाहिँ जोड्ने र कृषिलाई कसरी प्रवर्धन गर्ने र उनीहरूलाई चाहिँ कसरी आत्मनिर्भर बनाउने। यहाँसम्म कि विदेशमा गएका मैले अघि 40,000 घोराहीको कुराहरू गरिरहेको थिएँ, उनीहरूलाई यहाँ फर्काएर यहाँ कसरी चाहिँ त्यो उद्यमशीलताका कार्यक्रममा जोड्ने भन्ने योजना पनि हामीसँग छ कि। अहिलेको जस्तो यो परम्परागत बजेट विनियोजन र कार्यक्रम हामीले जित्यौँ भने हुँदैन हेर्नुहोस् होइन। हरेक यहाँ चाहिँ मसँग आएर कोही चाहिँ बेरोजगार मान्छेले म त चाहिँ नि बेरोजगार भएँ, मलाई चाहिँ कुनै काम दिनु पर्यो भन्यो भने उतिखेर चाहिँ उसलाई एउटा काम दिने योजना हामीसँग छ के हो, त्यो लिएर बसिरहेका छौँ। तर भन्दाखेरि त मान्छेलाई त्यो त नयाँ हुन सक्छ नि त, नयाँ हुन सक्छ, उसले नपताउन पनि सक्छ कि। अब त्यो पताउनको लागि त जित्नु पर्यो नि त, जितेपछि नै गाली गर्न पाइयो। अनि अब अहिले त भन्ने ठाउँमा छौँ, अब गर्न सकिन्छ कि सकिन्न भन्ने त भोलि अब जनताले भोट दिएछ र जितेछन् भने अब गरेन भने त यहाँ पनि त रेकर्ड त भइरहेछ नि त। अब हान्छ के मान्छेले हिजोको जस्तो त्यो झुक्याएर अब गर्न नसकिने कुरा चाहिँ बोलिरहेको छैन के, बोल्दैन म, गर्न सकिने कुरा बोलेको छु। र अर्को अघि सुरुमा पनि तपाईँलाई भनेको थिएँ, 84मा यदि कसैलाई जित्नु छ भने सबिन प्रियासनभन्दा भिजन भएको मान्छे आउनु पऱ्यो नि त। अब त्यस्तोले जित्ला नि त। अब त्यसले जितेछ भने त घोराईवासीको हिसाबले त मलाई त फाइदै हो नि त। घोराही बनायो भने के मलाई त यहाँबाट निकाला त हुने थिएन।
घोराही बनाऊ अभियानको सपना साकार नै हुने हो।
सपना पनि त्यही हो, घोराही राम्रो होस् भन्ने हो के। घोराही राम्रो भयो भने त स्वाभाविक रूपमा अझै राम्रो भयो भने त अझै राम्रो बनाऊ भन्न नपाइने हुन्छ। र मैले त अघि भने त 753वटा पालिकामा घोराही ठिकै चलेको छ अरूको तुलनामा, नराम्रो त एकदमै अरूको तुलनामा बिगारे पनि केही छैन, तर मैले सोचे जस्तो घोराही त भएको छैन नि। मैले जुन परिकल्पना गरेको छु त्यो त नेपालै भएको छैन। हो त्यो बनाउने 17 वर्षको कुरा गरेँ नि मैले। अबको यो आउँदो हामी 82मा छौँ, अबको 8 वर्षभित्रमा नेपाल एक किसिमले पूर्ण रूपले चाहिँ त्यो आत्मनिर्भर हुने बाटोमा अगाडि जान्छ र 99सम्म नेपालको जति पनि ऋण छ त्यो यो चाहिँ वैदेशिक ऋण छ, त्यो ऋण तिरिकन नेपाल चाहिँ पूर्ण रूपले आत्मनिर्भर हुन्छ भन्ने विश्वाससहित हामी अगाडि बढेका छौँ कि।
भने पछाडि जनताले घोराही उपमहानगरपालिकाको विकासका लागि सबिन प्रियासनलाई जिताइदिनु पर्यो।
जिताउनु पर्यो, या भने मभन्दा अझै राम्रो मान्छेलाई जिताउनु पर्यो होइन।
त्यस पछाडि घोराही बनाऊ अभियानको सपना साकार हुन्छ। त्यही नै हो।
होइन, उसले काम पनि गर्नु पर्यो, के अरे जस्तो साँच्चै घोराही बनाउँछु भन्ने हुटुटीसहित काम गर्नु पर्यो नि।
धन्यवाद दर्शकवृन्द, यति बेलासम्म हेरेर हामीलाई साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई पुनः धन्यवाद टक्र्याउँदै बिदा चाहन्छौँ। तपाईँको दिन शुभ होस्।